हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समय अनि यो हाम्रो उपवासको समयमा प्रभुले मलाई तपाईँहरूको बिचमा प्रभुको वचनलाई बाँड्ने, आशिषलाई बाँड्ने सुन्दर अवसर दिनुभएको लागि म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि मैले आदर सम्मान गर्नुपर्ने अनि मसँग जो जतिजना आज हामी यसरी उपवासमा छौँ अनि तपाईँहरू सबैजनालाई अनि आदरणीय आमा, हाम्रो सबैजनाका आमा आदरणीय मरियम आमालाई पनि म धन्यवाद दिन्छु समय दिनुभएको लागि। अनि प्रभु येशू ख्रीष्टको नाउँमा नछुटाई हजुरहरू सबैजनालाई जय मसीह, म महिमा राईको तर्फबाट। अनि आज म तपाईँहरूलाई हामी सबैले बसिराखेको, हामीले पढिरहेको वचनलाई तपाईँहरूको बिचमा केही कुराहरू सेयर गर्न लागिरहेको छु। अनि आज साँच्ची नै यति बेला म प्रार्थना गर्नेछु है। हालेलुया, हालेलुया। सर्वोच्चका जीवित परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु येशू ख्रीष्टको नाउँमा। तपाईँ राजाहरूको राजा हुनुहुन्छ अनि प्रभुहरूको प्रभु हुनुहुन्छ। स्तुतिको योग्यको परमेश्वरलाई म धन्यवाद दिन्छु मेरो बुवा, यो सुन्दर अवसर दिनु अनि मौका दिनुभएको लागि। प्रभु, आज जति पनि हामी यहाँ यो उपवासमा नै विश्वभरि नै रहेर तपाईँको नाउँलाई पुकार्न अनि महिमा दिन पाएका छौँ। तपाईँमा समर्पित हुने अवसर दिनुभएको लागि म धन्यवाद दिन्छु मेरो परमेश्वर। अनि त्यसलाई म प्रार्थना गर्छु प्रभु, हजुरले दिनुभएको वचन प्रभु, तपाईँको जीवित वचनलाई म खोल्न लाग्दैछु यति बेला परमेश्वर। म मेरो जीवन, प्राण, आत्मा, शरीर म तपाईँमा समर्पण गर्दछु। यति बेला मैले गरेको भुल, गल्ती, पापभन्दा सबै कुरालाई म मानिलिन्छु प्रभु। म क्षमा माग्दै तपाईँमा आउँदछु। तपाईँ प्रभुले परमेश्वर यति बेला तपाईँ मेरो जीवनद्वारा बोल्नुहोस् भनिकन म प्रभु बिन्ती गर्छु। अनि म मेरो जीवनमा हजुरलाई अनुमति दिन्छु पवित्र आत्मा, यति बेला हजुर प्रकट हुनुभएको होस् भनिकन प्रार्थना गर्छु। अनि हरेक हामी सुन्नेहरूको हृदयहरू अनि माइन्ड कन्साइन्सहरू खुलिएको होस् यति बेला म प्रार्थना गर्छु परमेश्वर। अनि रेमा अनि प्रकाशनको आत्माले यति बेला कार्य गर्नुहोस् पवित्र आत्मा। प्रभु, म प्रार्थना गर्छु कि परमेश्वर बुवा, आजको वचनले प्रभु अनि बोलिएको शब्दहरूले आज हामी तपाईँमा समर्पित भइकन तपाईँलाई महिमा दिनलाई अगाडि बढ्नलाई हजुरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। हिजोको दिनमा थुप्रो कुराहरूले प्रभु हामी समर्पित हुन सकेको छैनौँ होला, तर यति बेला परमेश्वर हामी एक एकलाई तपाईँको रगतले बानिकन प्रभु तपाईँमा समर्पण गर्दछु। हिब्रूको पुस्तक 4:12 भन्दछ परमेश्वर, हजुरको वचनले भन्छ, हो प्रभु, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, साँच्ची नै हो प्रभु, हड्डी हड्डी नसा नसा गुदी गुदीसम्म वारपार छेड्नुहुने परमेश्वर आज छेड्नु भएको होस् प्रभु। हो प्रभु, धन्यवाद दिँदै अगुवाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँनिर तपाईँहरू अनि हामीहरूले पढिरहेको वचन आज म तपाईँहरूको बिचमा पढ्न लाग्दैछु। म दुईबाट केही वचन खण्डलाई हजुरहरूको बिचमा पाठ गर्नेछु। तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। हालेलुया। कति मिठो परमेश्वरको वचनले भनेको छ है। आज हामीले चाहिँ इच्छा गर्दछौँ, हामी है इच्छा गर्छौँ, हामीले चाहिँ इच्छा गरिकन हाम्रो कुरा, हाम्रो इच्छालाई हामीले कहाँ व्यक्त गर्नुपर्ने होइन, हाम्रो इच्छालाई चाहिँ कहाँ भन्नुपर्ने, हाम्रो परमेश्वर बुवालाई भन्न पर्ने ठाउँमा धेरैपल्ट हामीले मानिसमा आशा गरी पठाउँछौँ। अनि हामीले मानिसमा, हाम्रो परिवारमा, अनि हामी श्रीमतीहरू भएको कारणले हामी श्रीमानहरूमा पनि धेरैपल्ट आशा गर्दछौँ। तर परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ पाउँदैनौ।
किन त आज तिमीहरू पाउँदैनौ। हामीले ठिक ठाउँमा माग्नु नसकेर है, आज धेरैपल्ट माग्न नजानेको कारणले गर्दा हामीले ती कुराहरू पाउँदैनौँ। किनभने लुकाको पुस्तक 11:9-13 हेर्छौँ भने हाम्रो पितालाई माग्दै गर्दा चाहिँ नझर्किदिनुहुने पिताले चाहिँ कति बढी पवित्र आत्मा उहाँलाई माग्नेहरूलाई दिनुभएको छ भन्नुभएको छ। आज खास गरी हामीले माग्नुपर्ने चाहिँ के रहेछ भने अभिषेक है, परमेश्वरको सामर्थ्य, उहाँको अभिषेकलाई हामीले माग्नुपर्ने छ। किनभने परमेश्वरको वचनले भन्दछ, धनमान र सम्मान अनि जीवन पनि परमप्रभुबाट आउँछ। आज हाम्रो पृथ्वीमा हामी हुँदै गर्दा धेरैपल्ट हामीले मानिसमा आशा गरेर मागेको कारण हामी पाउँदैनौँ। अनि तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ, हत्या गर्दछौ। आज के को हत्या चाहिँ हामी गर्छौँ त है? आज हामी विश्वासी भयौँ, आज हामीले होला प्रभु नपाउँदै गर्दा त थुप्रो हामीले हत्या गरेको हुन्छौँ। किनभने हामीले कसरी हत्या गऱ्यौँ भन्दै गर्दा मानिसको मात्र हत्या होइन। आज हामीले विश्वास नहुँदा हो हामीले मानिसको पनि हत्या गरेको छौँ। किन गरेको छौँ भन्दै गर्दा नि हामीले क्युरेट नगर्ने भनेको मानिस पृथ्वीमा कमै हुन्छौँ है। त्यसले गर्दाखेरि हामीले जब प्रभुलाई पायौँ तब न मात्रै हामीले यो कुराहरू छोड्यौँ नि त। हामीलाई किनकि डर थिएन पहिला। अनि यसले गर्दाखेरि आज हामीले कसको हत्या गर्छौँ भन्दै गर्दा हामीले चाहिँ हाम्रो विश्वासको हत्या गरेको हुन्छौँ। हामीले चाहिँ परमप्रभुलाई माग्दा हामी पाउँछौँ भन्ने विश्वास हराएको कारणले गर्दा हामीले मानिसमा आशा राखेर अनि हामीले मानिसलाई भर परेर हामी माग्छौँ, तब हाम्रो के हुन्छ त? विश्वासहरू मर्छ, विश्वासको हामी हत्या गरिरहेको हुन्छौँ। त्यसले गर्दा हामी जब प्रभुलाई माग्छौँ, समर्पण भइकन हामी माग्दछौँ भने उहाँले हामीलाई दिनुहुन्छ अनि हाम्रो विश्वासहरू अझ बढिकन जानेछ। आमेन। अनि फेरि यहाँ भन्छ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू लोभ गर्छौ तर पाउन सक्दैनौ। परमेश्वरमा चाहिँ आज हामी परमेश्वरको वचनले प्रष्ट भन्छ, जुन तिमीहरूले जे रोप्छौ त्यो कटनी गर्छौ। हामी धेरैपल्ट आज है धनी हुने इच्छा हामीलाई पृथ्वीमा हुँदै गर्दा हुन्छ, किनभने हामीलाई पृथ्वीमा जीवन चलाउनुको लागि आर्थिक रूपमा पैसा नि चाहिन्छ। अनि त्यो चाहिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रभुमा रोपेपछि नै फल्दो रहेछ नि त, हैन? यहाँ के भन्यो त? लोभ गर्छौ तर पाउन सक्दैनौ। जब तपाईँ र मैले जुन कुरा रोप्छौँ त्यो कटनी गर्नुपर्ने रहेछ। धेरैपल्ट हामीलाई त्यस्तो हुन्छ। म पनि एउटा ऋणमा कष्टमा भोगेर थुप्रो कुराहरूलाई भोगिकन आएको, अनि मलाई एक ताका चाहिँ यस्तो भयो। पहिला चाहिँ प्रभुमा रोप्दै थिएँ, अनि पछि पछि चाहिँ के सोच आयो भने अब मैले चाहिँ दशांश चाहिँ परमेश्वरको दिनै पर्छ, अनि त्योभन्दा अरू चाहिँ नदिनु पर्यो, किनभने त्यो पैसाले चाहिँ म चाहिँ ऋण तिर्ने, थोरै थोरै भए पनि ऋणबाट चाहिँ मुक्त भइकन म चाहिँ स्वतन्त्र प्रभुको काम गर्ने भन्ने मलाई लाग्थ्यो है। तर जे रोप्छौ त्यो कटनी गर्छौ भनेको कारणले के भन्यो त वचनले यहाँ? लोभ गर्छौ तर पाउन सक्दैनौ। लोभ नगरिकन प्रभुले अगुवाई गरेकोमा है हामीले दे भनेको ठाउँमा जब रोप्छौँ तब हामी पाउन सक्छौँ है। हामीले लोभ र लालच गरेको कारण हामी पाउन सक्दैनौँ। अनि तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। आज हामी लोभ गर्छौँ, हामीले चाहिँ आज प्रभुलाई दिनलाई, अनि हामी फल्छ भन्ने विश्वास हामीमा छैन भने हामी चाहिँ के गर्छौँ त भन्दै गर्दा हामी परिवारहरूमा अब मलाई दिनु भएन तपाईँले, होइन, तपाईँले यो गरिदिनु भएन, त्यो गरिदिनु भएन भनेर हामी धेरैपल्ट के त झगडाहरू गरिराखेको हुन्छौँ, डिस्कस गरिराखेको हुन्छौँ। यो कुरा चाहिँ के रहेछ त भन्दै गर्दा नपाइने रहेछ। त्यो भएर हामीले चाहिँ माग्नु चाहिँ कसलाई त? परमप्रभुलाई माग्नुपर्नेछ। र पहिलो नम्बरमा के माग्ने भन्दै गर्दा परमेश्वरको हामीले चाहिँ इच्छालाई माग्नुपर्ने र अभिषेकलाई माग्नुपर्ने कुरा। किनभने वचनले भन्छ अभिषेकले चाहिँ जुहा भाँचिन्छ। अनि आज हाम्रो जीवनमा बन्धन जुहाहरू के के को हुन्छ? आत्मिक, आर्थिक, भौतिक, पारिवारिक, आचरण संहिता, सुस्वास्थ्यको कुराहरूमा थुप्रो हामी आज के हुन्छ त भन्दै गर्दा आज जुहाहरू हुन्छ। त्यसले गर्दा हामीले माग्ने चाहिँ पहिला प्रभुको उपस्थितिमा गइकन प्रभुको अभिषेकलाई माग्ने हो। अनि यूहन्ना 2:27 के भन्छ त भन्दै गर्दा स्वर्गबाट म तपाईँहरूलाई पढेर सुनाउँछु ल। एक यूहन्नाको पुस्तक 2:27 के भन्छ भन्दै गर्दा 2:27 भन्छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक चाहिँ सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। यो चाहिँ के भन्दै गर्दा हामीले है माग्नुपर्ने यो कुरा जब माग्छौँ भनेदेखि नै हामीलाई उहाँले चाहिँ ज्ञानको, बुद्धिको, विवेकको कुराहरू अनि आज दान वरदान, छुटकारा, चङ्गाई यी कुरासँगै वचनको प्रकाशको कुराहरू सबै कुरा अभिषेकद्वारा प्रभुले हामीलाई दिनुहुन्छ। जब यो अभिषेक हुन्छ अनि उहाँबाट आएको अभिषेकले चाहिँ हामीलाई वचनहरूलाई बुझाउन, वचनको प्रकाशलाई ल्याउन, थुप्रो कुरा गर्नलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ है। वचनद्वारा उहाँले हामीलाई सिकाउनुहुन्छ। त्यसले गर्दा 3ले भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। अब फेरि रहेछ के त, हामीले मागेको कुरा प्रभुको महिमा हुन्छ कि हुँदैन भन्ने कुरा पनि रहेछ। किनभनेदेखिलाई हामीले माग्दै गर्दा चाहिँ आफ्नो अभिलाषा पुरा गर्नलाई हामीले माग्छौँ भने त्यो पनि हामी पाउँदैनौँ रहेछ। अनि मलाई अहिले यो आशिष एउटा बाँड्नु पर्दै गर्दा म एकदमै कष्टमा प्रार्थना गर्ने मेरो ठाउँ हुँदैन थियो। म प्रार्थना गर्दै जब गर्दै गर्दा चाहिँ म पिटाइ खानुपर्ने, भागी भागी प्रार्थना गर्नुपर्ने समयहरू थियो। म एक्लो क्रिस्चियन भएको कारण अनि हामीसँग ग्रुपमा एकजना मिना राई नाना हुनुहुन्छ, आदरणीय नाना प्रभुको छोरी, उहाँहरूको घर रुम र मेरो रुम अगाडि जस्ट अपोजिट, उहाँको उता यता मेरो। अनि उहाँहरूकोमा गएर म धेरैपल्ट प्रार्थना गर्ने अवसरहरू प्रभुले दिनुभयो। उहाँहरूद्वारा प्रभुको राज्यमा त्यो स्थानहरू मैले पाएको बेलामा है, अनि त्यति बेला मैले ठाउँ नहुँदै गर्दा प्रार्थना गरेँ रोइ रोइ, प्रभु मलाई यस्तो ठाउँ दिनुहोस् कि म चाहिँ प्रार्थना गर्न नसक्ने अनि ठाउँ नपाउने व्यक्तिहरू चाहिँ मेरो ठाउँबाट प्रार्थना गरेर प्रभुमा हुर्कोस् भनेर मैले मागेँ। अनि थाहा थिएन मलाई यो कुराहरू प्रभुले अहिले दिनुहुन्छ भन्ने, तर मैले चाहिँ यो ठाउँ अहिले प्रभुले प्राप्त गर्न दिनुभयो। अनि मागेपछि त्यो एउटा मैले चाहिँ के गरेँ भने म जुन ठाउँमा रहेँ त्यहीँ नै पनि मैले मानिसहरू अब प्रभुको छोराछोरीहरू अप्ठ्यारो पर्दै गर्दा ममा आउनु बस्नु कति रहनुहुन्छ रहनु, निस्वार्थ हृदयले मैले उहाँहरूलाई भनेँ। त्यो चाहिँ प्रभुबाटको हृदय रहेछ है। अनि मसँग पनि त्यस्तो पर्याप्त कुराहरू थिएन, तर मलाई एउटै विषय, एउटै कुरा चाहिँ मलाई विश्वास थियो कि मेरो प्रभु चाहिँ मसँग हुनुहुन्छ। अनि मेरो परमेश्वरमा नै मैले चाहिँ भरोसा गरिकन उहाँहरूलाई राख्ने गर्थेँ। अनि त्यो पछि प्रभुले यो ठाउँ दिनुभयो।
अनि यहाँहरूले धेरैले मुठी खोल्नुभयो, धेरैले प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्ने पनि उत्तिकै होइन एउटा भूमिका छ, रोप्नेहरू उहाँहरूको जीवनमा नि एउटा भूमिका छ। अनि सबै कुराको परमेश्वरको वचनले चाहिँ परमेश्वरको दृष्टि र सृष्टिमा कुनै कुरा लुकेको छैन। त्यसले गर्दा इनाम र आशिष चाहिँ हजुरहरूलाई परमप्रभुले दिइराख्नु भएको छ। र हेर्दै गर्दाखेरि यहाँ के त यो चाहिँ मैले ठिकसँग मागेको रहेछु भन्ने कुरा मैले अहिले बुझ्छु। अनि यो ठाउँ दिनुभयो अहिले, अनि यो ठाउँमा भइकन पनि एकदमै प्रभुको कामहरू यहाँ भइराखेको छ। हामी यहाँनिर दिनमा 4 चोटि सेवा अनि फेरि अरू पनि सेवाहरू हामीले कन्टिन्यू गरिराखेको थियौँ अनि छौँ। अनि प्रभुले गरिराख्नु भएको छ, हामी एउटा माध्यम हो। अनि यहाँ चाहिँ परमेश्वरले भन्नुभएको थियो यो ठाउँमा चाहिँ प्रार्थना गर्दै गर्दा उत्तर आउँछ अनि मानिसहरू चाहिँ एकचोटि आएको मान्छे चाहिँ दुई तिनचोटि आउँछ भन्नुभएको थियो। अनि प्रभुले त्यस्तै गरिराख्नु भएको छ। अनि यो चाहिँ मैले ठिकसँग मागेको कारणले गर्दा मसँग पैसा थिएन, प्रार्थना चाहिँ गरेँ। अनि प्रभुले एक दिन बोल्नुभयो, मैले चुनेको व्यक्तिलाई तयारी पारेको छु भन्नुभयो। त्योभन्दा अगाडि थुप्रो मलाई गाह्रो परिस्थितिहरू भयो, मेरो घर भाडाहरू तिर्नलाई यति धेरै भयो। म चाहिँ प्रभुलाई माग्नु छोडेर श्रीमानलाई माग्ने है, कचकच गरिबस्थेँ, तपाईँले किन नगरेको, जिम्मेवारी पुरा गर्नु पर्दैन भनेर म चाहिँ उहाँसँग बेला बेला साँच्ची नै यहाँ वचनले भन्छ लगडाइ झगडा गर्थेँ। तर मैले चाहिँ माग्नुपर्ने परमेश्वरलाई रहेछ। अनि परमेश्वरलाई पनि माग्ने, तर यहाँ वचनमा हेर्दै गर्दा हत्या गर्छौ भने जस्तै मेरो विश्वासलाई चाहिँ मैले हत्या गर्थेँ रहेछु बेला बेलामा। अनि त्यसले गर्दाखेरि फेरि पनि त्यताबाट नभएपछि कहाँ जाने त, प्रभुमै फर्किनु पर्यो है। अनि त्यो हुँदै गर्दा मैले कतिको थोत्रे घर देख्थेँ, कतिको पुरानो घरहरू यतिकै खाली भएको देख्थेँ। मलाई त यसै ठाउँमा बस्नु दिए नि हुन्थ्यो कसैले जस्तै लाग्थ्यो। अनि यसो हेर्थेँ टिनको घरहरू देख्थेँ, अनि हेर्दै गर्दा लाग्थ्यो है यस्तै भए नि हुन्थ्यो, अर्काको घरमा भाडा तिर्नु नसकेर कति छटपटेर गाह्रो हुँदै बस्नुभन्दा भन्ने मलाई सोचहरू हुन्थ्यो। तर परमेश्वरको राज्यको निम्ति, उहाँको योजनाको निम्ति मागेको कुराहरू चाहिँ उहाँले अचम्मले दिनुहुँदो रहेछ। अनि आज कतिजनाले चाहिँ प्रभुको इच्छा विपरीत, जस्तै कि मलाई चाहिँ यो प्रभुले बनाउनुभन्दा अगाडि प्रभुले यो ठाउँ दिनुभयो, जग्गाको यो भाडा तिर्नु पर्दैन, यो चाहिँ मलाई अरूको जग्गा उहाँहरूले भाडा तिर्न वर्षको 4-5 वर्षको लागि लिनुभएको छ अनि मलाई फ्रीमा उहाँहरूले दिनुभएको छ यो घर बनाउन। अनि प्रभुले चाहिँ यो ठाउँलाई दिँदै गर्दा अनि जग्गा यहाँ देखाउनु भयो अनि मलाई उहाँहरूले दिनुभयो। अनि मैले चाहिँ कन्फर्म चाहिँ गरेको थिइनँ। अनि प्रार्थना गर्दै गर्दा एकचोटि आराधनाको समयमा प्रभुले झट्ट यो ठाउँमा चाहिँ एउटा पाइप आएर पानी बगेको देखेँ। अनि मलाई कन्फर्मेसन भयो अब यहीँ बनाउनु पर्छ भनेर। अनि मैले चाहिँ सोचेँ अब च्यादरको बनाउनु पर्छ, लगभग 1 लाख लाग्ला भनेर मेरो मनमा सोचेँ। अनि हिसाबहरू गरेँ यहाँ है, अनि सोधखोज पनि गरेँ थिएँ। अनि प्रार्थना गर्दै गर्दा प्रभुले इँटा देखाउनु भयो। अनि आदरणीय आमा मरियम राईले आएर बाहिरबाट प्रकाश भन्नुभयो जस्तो लाग्छ। उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म प्रार्थना गरिरहेको छु उहाँको लागि। मलाई नाम थाहा छैन, तर पनि यहाँ रोप्ने सघाउने अनि हरेकले प्रार्थना गर्ने, हरेकको जीवनमा सुरक्षा र आशिषको कुराहरू प्रभुले प्रार्थनाहरू गर्नु लगाइराख्नु भएको छ। कतिलाई उपवाससहित प्रार्थना गर्नु लाउनुहुन्छ, लगाइराख्नु भएको छ र हामीले गरिराखेका छौँ। अनि त्यो हुँदै गर्दा चाहिँ ठिकसँग मगेको कारणले गर्दा यो चाहिँ प्रभुको राज्यको निम्ति ठिकसँग आज अभिलाषा होइन, प्रभुको राज्य विस्तारको निम्ति यो ठाउँ दिनुभएको रहेछ। र अनि इँटा देखाउनु भयो। अनि आमाले आएर 50,000 मुठी खोल्नुभयो। अनि त्यो पैसा थियो। अनि त्यो हुँदै गर्दा बालुवा पनि हामीले यहीँ नै किन्यौँ। अनि त्यो पछि त्यसो हुँदै जाँदाखेरि मैले अनि विश्वासमै थालेँ, 50,000मा बालुवा किनेर यता त्यता गर्दाखेरि अनि कतिपल्ट त मलाई प्रभुले दे भन्नुहुन्थ्यो, त्यो पैसा दिनलाई अब कति गाह्रो भएको मानिसलाई रोपी पनि पठाउँथेँ। अनि ला प्रभुले त यो गर्नु दिनुभएको नि भने जस्तो नि हुन्थ्यो। तर एउटै विश्वास फेरि ममा एउटै कुरा पक्रिन्थेँ, परमेश्वरले भन्नुभएको छ जे रोप्छौ त्यो कटनी गर्छौ भनिकन भने आफूलाई विश्वासमा फेरि पनि म खडा हुन्थेँ। अनि त्यो हुँदै गर्दा ठक्क यो घर बनाउनुको लागि 40,000ले टक्क सामानहरू झारेर इँटाहरू झारेर थाल्यौँ। अनि प्रभुले मलाई यसरी नै देखाउनु भएको थियो, यता फर्केको, यो यता फर्केको छ, पूर्व फर्केको यो कोठा, अनि यहाँ बन्द, अनि यता प्रार्थना गर्नलाई यो ठाउँमा बस्नलाई, अनि उतापट्टि एउटा बेडरुम प्रभुको छोराछोरीहरू उपवास प्रार्थना गर्ने ठाउँ बस्ने कोठा बिचमा, अनि उतापट्टिको चाहिँ हामी आमा छोरी सुत्छौँ। अनि यसरी नै प्रभुले मलाई दर्शन दिनुभयो अनि प्रभु बोल्नुभयो। अनि त्यसपछि त्यसरी नै मैले बनाएँ है, प्रभुले जस्तो भन्नुभएको त्यसरी नै मैले उहाँहरूलाई भनेँ। अनि बनाउने दाइहरूले यताउता भन्नुहुन्थ्यो, हुँदैन यस्तै बनाउनु पर्छ मैले भनेँ। अनि उहाँहरूले बनाउनु भयो। आज यो चाहिँ मेरो अभिलाषा होइन, परमेश्वरको राज्य विस्तार अनि मानिसलाई चाहिँ प्रभुले आवश्यकतालाई चाहिँ पुरा गर्नुहुने प्रभु हुनुहुन्छ। अनि मेरो पनि के त बस्ने ठाउँ चाहिँ आवश्यकता हो, किनभने म पहिला प्रभु नपाउँदै गर्दा म सिङ्गर अनि डान्सर होइन, आज प्रभुलाई धन्यवाद, प्रभुको राज्यको निम्ति उहाँले बोलाउनु भयो। सबै कुराहरू छोड्दै गर्दा मलाई सबैले छोड्यो, मेरो परिवारले छोड्यो, माइतीले छोड्यो, श्रीमानले छोड्नुभयो, तर मैले प्रभुले नछोड्नु भएको कारण म उहाँलाई पछ्याइ नै राखेँ। त्यसले गर्दा आज मेरो यो अभिलाषा भन्दा पनि आवश्यकता र प्रभुको एउटा महिमाको निम्ति यो ठाउँहरू पृथ्वीमा रहनको निम्ति दिनु पनि। धेरैपल्ट मानिसहरूले किन आज चर्चहरू बन्दा बन्दै रोकिन्छ आज किन भन्दै गर्दा चाहिँ कतिपल्ट चाहिँ प्रभुले भन्नुभए अनुसारको नबनाएको कारणले हुँदो रहेछ, रोकिँदो रहेछ। यहाँ कहिले पनि काम रोकिएन। अनि मैले त्यति बेला नेटहरू पनि चलाउँदिनँ थिएँ, आमाले चाहिँ बोलिराख्नु भएको हुन्थ्यो रहेछ। मलाई थाहा थिएन आमा चाहिँ आउनुहुन्छ घरिघरि भनेर, मरियम आमा मलाई थाहा थिएन, उहाँले मलाई भन्नु पनि भएको थिएन। अनि आउनुभयो अनि ठ्याक्क इँटा सकिने बेला भयो, उहाँहरूले इँटा किनिदिएर जानुभयो। अनि बेला बेलामा सकिन्थ्यो, अनि टक्क सकिने बेला मानिसहरू आउँथ्यो। अनि एक दिन त ठ्याक्कै बालुवा सिमेन्टहरू सकियो, अनि 20 बोरा जति लाग्छ भन्नुभएको थियो बनाउने दाइले। उहाँलाई पनि अन्दाज रहेनछ, 44 बोरा त सिमेन्टै लाग्यो हेर्नुहोस् है। अब कति खर्च लाग्यो भन्ने कुरा चाहिँ मलाई थाहा भएन, तर त्यो चाहिँ आवश्यकता भएको कारणले, अभिलाषा नभएको कारणले चाहिँ परमप्रभुले पुरा गर्नुभयो है। अनि त्यसले गर्दा त्यहाँनिर आउँदै गर्दा चाहिँ उहाँले सबै मानिसहरू ठिक ठिक समय ल्याउनुहुन्थ्यो। अनि एकचोटि त सकियो, अनि प्रभु तपाईँले भन्नुभएको छ चुनेको जन मैले तयारी पारेको छु भन्नुभएको छ भने। एकछिनमा त भक्तपुरबाट पास्टर श्री सुब्बानी उहाँको श्रीमतीले फोन गर्नुभयो, हामीलाई त त्यहाँ नआए चित्त बुझेन भन्नुभयो। अनि आउनुहोस् भने लोकेसन दियो, अनि आउनुभयो चाहिँ भने आज तपाईँहरू नआए हुँदैन थियो पास्टर बुवामा, बालुवाहरू के अरे सिमेन्टहरू सकिएको थियो, रसनहरू पनि लगभग सकिँदै आएको थियो भने। अनि हस्बेन्ड वाइफ हेर्नुभयो र आँखाभरि आँसु बनाउनु भयो है, प्रभुको उपस्थितिले उहाँलाई ढाक्यो। अनि त्यसले गर्दा आज हामीले माग्ने पनि आज ठिक कुराहरू माग्दा चाहिँ प्रभुले पूर्णतामा परिपूरक गर्नुहुँदो रहेछ। आमेन, हालेलुया। अनि व्यभिचारी मानिस हो संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अनि हेर्दै गर्दा आज संसारसँग मित्र, आज संसारको थुप्रो कुराहरूसँग मित्रता नहुनुपर्ने कुरा, अलग्गिनुपर्ने चाडबाडहरूदेखि लिएर है। अनि वचनले भन्छ व्यभिचारी मानिस हो, संसारसँगको मित्र हुन नै व्यभिचारी। त्यसले गर्दाखेरि आज हामी फिजिकल रिलेसनले मात्र होइन रहेछ, संसारसँग मित्र हुन चाहनु पनि हामीलाई आज प्रभुको शत्रु भइँदो रहेछ। त्यसले गर्दा आज हाम्रो चाहिँ जस्तै मलाई चाहिँ यो समयमा म चाहिँ घडी हेरेको, अनि त्यसले गर्दा आज यहाँ चाहिँ परमेश्वरले के गर्नुभयो भन्नुहुन्छ भनेदेखिलाई यो उपवासमा प्रभुले म यहाँ चारचोटि सेवा हुन्थ्यो, अनि यहाँ प्रार्थना गर्दै गर्दा परमप्रभुले मलाई घडी देख्न दिनुभयो। अनि घडी चाहिँ किन देख्न दिनुभयो भन्दै गर्दा मलाई 6, 9, 12 अनि 3मा पुर्याउनु भयो। अनि म हेरेँ, अनि के हो त प्रभु, म हेर्दैछु त्यो अङ्क अङ्क हेर्दै गएँ, क्रुस भन्नुभयो क्या। अनि त्यसले गर्दा प्रार्थना चाहिँ 4 टाइम त्यो गर्दा चाहिँ ठ्याक्क क्रुस हुँदो रहेछ। अनि मैले भने के होला त यो क्रुस चाहिँ भन्दा चाहिँ पुनरुत्थानको शक्ति बग्दो रहेछ है। अनि यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ भने पुनरुत्थानको शक्तिले म यहाँ काम गर्छु भन्नुभएको छ। अनि साँच्ची नै प्रभुले त्यो शक्तिले नै यहाँनिर काम गरिराख्नु भएको छ। यहाँ डेली यहाँनिर सङ्गति भइरहन्छ, प्रार्थना गरिरहन्छ। अनि फेरि पनि के त भन्दै गर्दा 4 टाइम त मैले प्रार्थना गरिरहेको, तर क्रुसलाई त्यहाँ अङ्कित गर्दै गर्दा चाहिँ त्यो कुराहरू हुने रहेछ। अनि हेर्दै गर्दा प्रभुले मलाई टाइम पनि दिनुभयो है। 12 बजे आराधना रातको पनि दिउँसो पनि, 3 बजे अन्तर्विन्तीको प्रार्थना प्रभु यीशुलाई उठाइ लग्नु भएको कारण 12 बजे आज साउल र सिलासले झ्यालखानामा आराधना गर्दै गर्दा झ्यालखानाको साङ्लाहरू टुक्रिएको कुरा, त्यति मात्र होइन, फेरि 16 त्यहाँनिर हेर्दै गर्दा 31, फेरि 16:31 तिम्रो विश्वासले तिम्रो घरानाले उद्धार पाए। उद्धारको कुराहरू पनि त्यो बेलाको आराधनाले हुँदो रहेछ। अनि 9 मत्ती 9:38 अनुसार खेतालाहरू पठाइ माग्नुपर्ने अभिषेकको प्रार्थनाहरू यो बिहानको समयमा दिनुभएको छ। अनि बेलुका चाहिँ अहिलेसम्म हामीले प्रार्थनाकै विषयहरूलाई गर्छौँ अनि हामीले प्रार्थनाको विषयलाई लेखेको छौँ। अनि त्यसरी यहाँ ठाउँ दिनु चाहिँ एउटा अभिलाषा पुरा गर्नु होइन रहेछ, प्रभुको योजना पुरा गर्नलाई नि। त्यहाँ चाहिँ हाम्रो विषयहरू प्रार्थना हामीलाई आएको विषयहरू हामी लेखेर गर्छौँ। 3 बजे अनि 9 बजे अनि अरू बेला पनि हामीलाई अगुवाई भएको बेला अनि हामी यसरी प्रार्थना गरिरहेको छौँ। यो चाहिँ उहाँले चाहिँ उहाँको इच्छालाई पुरा गर्नुभएको। अनि त्यसले गर्दा यहाँसँग चाहिँ मैले यहाँ घडीमा जोड्दै थिएँ है तपाईँहरूलाई, 4को समयलाई चोर्नु पनि व्यभिचार। आज प्रभुले मलाई 6, 9, 3 र 12 दिनुभयो। यो समयलाई मैले फलो गरिनँ भने म चाहिँ व्यभिचारी हुँदो रहेछु वचन अनुसार। त्यसले गर्दा मैले दिउँसो चेक गरिराखेको छु। रातको समय चाहिँ 3 बजे छुट्यो आज पनि है, मैले कोसिस गर्दैछु, 3को समय चाहिँ सकिराखेको छैन है। प्रभुले सहायता गर्नु भएको होस् अझै। त्यसले गर्दा यी सबै कुरा अनि संसार यो समय चाहिँ म त्यो समयलाई प्रभुलाई दिन्न भने म व्यभिचारी हुँदो रहेछु। अनि हजुरहरूलाई पनि हुन्छ, कतिजनालाई कतिलाई चाहिँ अब 4 बजे, कतिलाई 3 बजे, कसैलाई 12 दिनुहुन्छ समय। मलाई चाहिँ पहिलादेखि नै रातको 12 बजे प्रभुले समय दिनुभएको। अनि 12 बजेको रातको प्रार्थना अनि 3 चोटि थियो पहिला चाहिँ मेरो, यो घर नबनिन्जेल चाहिँ मेरो 3 चोटि प्रार्थना हुन्थ्यो कन्टिन्यू चाहिँ मेरो व्यक्तिगत समय बिहान बेलुका र दिउँसो थियो। टाइम दिउँसोको चाहिँ मेरो बेलुकी 12 चाहिँ दिउँसोको थियो भने यताउता चाहिँ जति बेला नि म समय अनुकूलमा गर्थेँ, उठ्ने बित्तिकै बेलुका। तर अहिले चाहिँ टाइमहरू बढेर गएको छ। त्यसले गर्दा यो समयलाई मैले अनि हामीले चाहिँ यो समयमा हामी गएनौँ भने परमेश्वरको उपस्थितिमा भएनौँ भनेदेखिलाई हामी त्यति बेला चाहिँ के त व्यभिचारी भइने रहेछ। अनि यहाँनिर हेर्दै गर्दा अब म 6मा जान्छु। उहाँ हाम्रो परमेश्वर 5 है। आज हाम्रो परमेश्वर चाहिँ उहाँ डाहा पनि गर्नुहुने परमेश्वर। के तिमीहरूलाई यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ। उहाँले चाहिँ डाहा गर्नुहुने परमेश्वर। त्यही भएर हाम्रो कसलाई त भन्दा हाम्रो आत्मालाई उहाँले प्रेम गर्नुभएको कारणले उहाँले हामीलाई डाहा गर्नुहुन्छ अरे, डाहा गर्नु। अनि त्यसले गर्दा पनि हामीले चाहिँ आज के त त्यो समयमा हामी यदि गएनौँ भने उहाँमा डाहा हुन्छ। त्यसले गर्दा हामी डाहा प्रभुलाई डाहामा नबनाऊ होइन, हिजोसम्म थियो भने पनि आजबाट अनि तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन, हालेलुया। हामीलाई प्रभुले अनुग्रह गर्नुभएकै कारण आज पृथ्वीमा हामी प्रार्थना गर्न, उपवास बस्न हामी सकिरहेका छौँ। परमेश्वरको वचन हिब्रूको पुस्तकले भन्छ, अनुग्रहको सिंहासनमा खाँचोमा परेको बेला प्रार्थना गर भन्नुभएको छ। आज हामी थुप्रो कुराको खाँचोमा हुन्छौँ, त्यही भएर धेरैपल्ट हामीले अनुग्रह गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् भनिकन हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। धेरैपल्ट म पनि शरीरमा दुर्बल हुँदै गर्दा प्रभु मलाई चाहिँ अनुग्रह गर्नुहोस्, यति बेला मलाई अनुग्रहको शक्ति खन्याउनुहोस् भन्छु म। अनि प्रभुले साँच्ची नै मलाई नयाँ तुल्याउनुहुन्छ। अनि परमेश्वरले अभिमानीको चाहिँ विरोध गर्नुहुन्छ। आज घमण्ड हृदयहरूलाई उहाँले विरोध गर्नुहुन्छ है। अनि नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। नम्र हुनुलाई आज वचनअनुसार हामी जीवन जिउन पनि एकदम राइट कुरा हो। अनि हामीले बोल्ने कुराहरूमा पनि नम्रतामा बोल्न पनि के त अनुग्रह गर्नुहुन्छ उहाँले। हितोपदेश 15:1 भन्छ, नम्र जवाफले चाहिँ क्रोधलाई शान्त गरिदिन्छ भन्नुभएको छ। त्यसले गर्दा हामी यी कुरामा पनि हामी नम्र हुन आवश्यकता छ। अनि 8मा भन्नुहुन्छ, कति मिठो कुरा परमेश्वरको नजिक आउनु हुनेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। आमेन, हालेलुया। हामी चाहिँ आज कतिपल्ट के त भन्दै गर्दा प्रभुमा आज परमेश्वरले हामीलाई अनुग्रह गरिकन आज उद्धार र मुक्तिको ढोकालाई खोल्नुभयो। 2 कोरिन्थी 4:4 भन्यो, संसारिक होइन आज देवहरू ल्याएको पट्टीलाई खोलिकन उहाँको राज्यमा उहाँले ल्याउनु भयो, बोलाउनु भयो। तर अब तपाईँ र मेरो काम के त हरेक समय हरेक दिन नयाँ कृपा बनि आउँदछ भनेर आज विलापको पुस्तकले भन्छ। त्यसले गर्दा हामी चाहिँ हरेक पल्ट उहाँमा जानुपर्ने कुरा छ। प्रभु म चाहिँ तपाईँको चरणमा आउँछु, यति बेला मलाई लिनुहोस् है। आज हामीले चाहिँ प्रभुलाई भन्नुपर्छ, किनभनेदेखिलाई आज हामीलाई चाहिँ उहाँले बोलाउनु भयो, तर अब हामी अझ त्यो करारमा अब अनन्तताको अझ योजनाभित्र जानुको लागि चाहिँ हामी उहाँमा जानुपर्छ। अनि हाम्रो दोमनको हृदयहरू धेरैपल्ट हुन्छ, यो गरौँ कि त्यो गरौँ। अनि तिमीहरूका हात चोखा पार, दोमनको मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। आज तपाईँ र म दोमनले कुनै कुरा गर्छौँ भने हाम्रो हृदय चाहिँ अशुद्ध हुँदो रहेछ। पाउलले पनि भन्नुभयो, ममा एउटा मेरो हृदयमा एउटा शुद्ध हृदय सिर्जन होस् अनि पुनर्जीवित पार्नुहोस् भन्नुभयो। त्यसले गर्दा हाम्रो हृदयलाई पनि शुद्ध गरिदिनुहोस् हामीले भन्नुपर्ने रहेछ। आमेन, हालेलुया। प्रभुलाई महिमा होस्। अनि दुखी भएर हामी रोइकन उहाँमा हाम्रो कष्टहरूमा हामी रोइकन जान्छौँ भने उहाँले चाहिँ हामीलाई हाम्रो तिमीहरूको आनन्द चाहिँ खिन्नतामा परिणत होस्। आनन्द चाहिँ खिन्नतामा भनेपछि खिन्नता पनि आनन्दतामा परिणत गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि मैले प्रभुलाई पहिला पाउँदै गर्दा मलाई लाग्थ्यो, होइन हौ यो यसोमा जाँदा ऋण पनि रोग बिराम चाहिँ निको हुन्छ भन्छ, सबै हुन्छ भन्छ, त्योभन्दा पनि ठुलो रोग त ऋण लाग्थ्यो मलाई। अनि हेत्तेरिका यो ऋण पनि निको हुने बोल्नु नि कोही त भने जस्तो हुन्थ्यो है। अनि पछि प्रभुलाई पछ्याउँदै गर्दा प्रभुको छोराले बोल्नुभयो, मलाई त्यति बेला थाहा पनि थिएन पवित्र आत्मा हुनुहुन्छ भन्ने। अनि प्रभुले त्यस्तो जान्नुहुन्छ, प्रभु बोल्नुहुन्छ भन्ने थाहा थिएन। अनि इन्डिया उता बङ्गलादेशको व्यक्ति बोल्नुभयो हिन्दीमा, ए बहिनी तँ चाहिँ ऋणको लागि फिक्री गर्छस्, तँ चाहिँ चिन्ता नगर, तँलाई प्रभुले धनी बनाउनुहुन्छ भन्नुभयो। अनि आमै प्रभु त बोल्नु हुँदो रहेछ भन्ने मलाई विश्वास बढ्यो। अनि त्यसले गर्दाखेरि आज ती कुराहरू हुँदै गर्दाखेरि प्रभुमा चाहिँ मृत्युलाई जित्नुहुने परमेश्वरमा चाहिँ सबै कुरा सम्भव रहेछ है। त्यो कुराहरू अहिले प्रभुले पुरा गर्नुभएको कुरालाई मैले उपभोग गर्दैछु। हो, मेरो कति कुराहरू अझै मिल्नुपर्ने कुराहरू छ, तर पनि प्रभुले मलाई बोलाउँदै गर्दा अनि त्यो कुरा उहाँले भन्नुभयो। अनि मेरो परिवारमा मेरो दाईहरूको आज करोडौँको भक्तपुरमा घर छ, यहाँको बासिन्दाहरू उहाँहरू हुनुहुन्छ, मेरो आउजाउ छैन है। मलाई त उहाँहरूले मान्छे नै गर्नुहुन्न प्रभुमा भइकन। अब अहिले प्रभुमा हुँदै गर्दादेखि नै म सबै कुराहरूबाट टाढा हुँदै म गएँ, तर प्रभुलाई धन्यवाद होस्, साँच्ची नै मलाई धनी तुल्याउनु भएछ। किन भन्दै गर्दा आजसम्म मेरो माइती परिवारको करोडौँ धन सम्पत्ति छ, तर उहाँहरूले अरूलाई हेरेर बस्नु, वासस्थान दिएर राख्नु सक्नुभएको छैन। तर मलाई प्रभुले मानिसहरू राख्ने ठाउँ पनि दिएर राखेर बस्ने मानिस बनाउनु भयो। साँच्ची नै पृथ्वीमा नि मलाई धनी बनाउनु भयो भन्ने कुरालाई म अहिले देख्छु। अनि उहाँहरूले परिश्रम गरेर है आज पसिना बगाएर उहाँहरूले त्यो घरलाई प्राप्त गर्नुभयो। तर मैले चाहिँ प्रभुलाई पछ्याएर अनि प्रभुले नै उहाँले दिनुभएको कुरा अनि साँच्ची नै आज हेर्दै गर्दा शिर तुल्याउनु भएको छ उहाँले मानिसको अगाडि। अनि प्रभुलाई महिमा होस्। यसरी उहाँले चाहिँ हाम्रो त्यो बेला म रुने, म चाहिँ आज के थियो शोक गर्नुपर्ने, रुनुपर्ने दिनहरू थियो मेरो। कति म रुँदै हिँड्थेँ काठमाडौँको जग्गामा, कहिले 5 रुपियाँमा हिँड्थेँ, पहिला म संसारमा हुँदै गर्दा सबै कुरा भएको मानिस प्रभुमा हुर्किँदै गर्दा सबै कुराहरू खोसिँदै गयो, दुष्टले लुट्दै गयो। तर प्रभुलाई महिमा होस्, मेरो प्रभु लुटेन है। मेरो परिवार लुट्यो, मेरो सबै कुराहरू लुट्यो, तर मलाई प्रभु लुटेन दुष्टले। मलाई प्रभुले झनै खिचिकन उहाँको महिमाको निम्ति लिनुभयो। यही खुसी लाग्छ। त्यति बेला म रुन्थेँ किनभने मसँग नाम दाम थियो, सबै कुरा थियो। तर प्रभु पाएपछि त के पो भयो जस्तो मलाई कतिपल्ट हुन्थ्यो खिन्नता। अनि मेरो श्रीमानले मलाई छोडेर जाँदै गर्नुहुँदा लाग्थ्यो ला अब त म त बुढाले भनेको मान्नु पर्यो, चर्च त नजानु पर्यो, साँच्चै उहाँले भने जस्तै भन्ने हुन्थ्यो। र म बुढो भनेर एउटा हुन्छ नि प्रेम खोजिकन फर्किन्थेँ। अनि त्यति बेला फेरि ओइ त क्रिस्चियन हो, काम लाग्दैन, नबोल भन्नुहुन्थ्यो। अनि अब जाने ठाउँ त छैन, कहाँ जानु, प्रभुमै जानु पर्यो, रुनु पर्यो, कराउनु पर्यो है। अनि त्यसरी प्रभुले चाहिँ मेरो शोकहरू अनि मेरो त्यो खिन्नताको समयहरूलाई आज आनन्दतामा उहाँले परिणत गर्नुभएको छ। हालेलुया। अनि प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याएर उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। आमेन, हालेलुया। अनि यसरी हामी हुँदै गर्दाखेरि साँच्ची नै मलाई प्रभुले बोलाउनु हुँदै गर्दा 2 महिनाको सुत्केरी हुँदा मलाई बोलाउनु भयो उहाँको कामको लागि। त मेरो काम गर, अगमबाणी आउँथ्यो अरूहरूबाट, पत्याउँदिनँ, विश्वास गर्नु गाह्रो थियो मलाई, विश्वासहरू मर्थ्यो। अनि मैले भने, अनि प्रभुले मलाई यस 60को पुस्तकद्वारा उहाँ बोल्नुभयो। अनि म विश्वास गरेर पक्रेँ। अनि म हिँड्दै गर्दा म प्रभुको बोलावटमा म हिँड्दै गर्दा 70-80 किलोको थिएँ। अनि मेरो नानी 6 किलोको, अनि झोला बोकेर म हिँड्दै गर्दाखेरि मलाई गाह्रो थियो। मेरो परिवार थिएन, म मोटी, अनि मेरो नानी, अनि हेर्दै गर्दाखेरि मसँग लाउने कपडाहरू पनि राम्रो थिएन है। अनि हेर्दै गर्दाखेरि चाहिँ एउटा थाङ्ने आइमा जस्तो देखिन्थ्यो रहेछ कि मलाई। अनि मानिसहरूले हेर्दै गर्दाखेरि पत्याउँदैन थियो। तर परमप्रभुले यति धेरै उहाँको महिमाको निम्ति पत्याउने बनाउनु भयो। अनि त्यो महिमादेखि अर्को महिमामा उहाँले मलाई डोर्याउनु हुँदैछ। अब म पोख्त छु त म भन्दिनँ, सिक्दैछु, बच्चै छु है। तर पनि त्यो समयहरूलाई सम्झना गर्दै गर्दा नि यति धेरै ठुलो विजयभित्र गएको मलाई लाग्छ। म 6 घन्टासम्म हिँड्दै गर्दाखेरि साँच्ची नै मलाई गाह्रो हुँदैन थियो नानीसँग हिँड्दै गर्दा। प्रभुले को वचनले भन्छ, कुन वचनमा मलाई थाहा छैन है, तर पनि मलाई वचन चाहिँ थाहा छ, तिमीहरूलाई बोक्ने छु भन्नुभएको छ। मलाई साँच्ची नै उहाँले बोक्नु भएको फिल हुन्थ्यो। अनि यहाँनिर तिमीहरूलाई उच्च पार्नुहुनेछ, विनम्र तुल्याइकन। त्यति बेला हिँड्दै गर्दा यतैबाट झट्टाहरू उतैबाट झट्टाहरू आउँथ्यो। तर म प्रभुले भन्नुभएको काम गर्दै गरेँ। 26 महिनामा मलाई परमेश्वरले 9वटा जिल्लाहरूमा लानुभयो है। त्यो लाँदै गर्दा कति धेरै मानिसहरूको जीवनमा आशिष छुटकाराहरू दिनुभयो। साँच्ची नै आज मैले पछ्याएको प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि आज कतिजना तपाईँहरू पनि यो उपवासमा थुप्रो कुराले पेलिएको हुनुहुन्छ होला, तर म एउटै कुरा भन्छु तपाईँहरूलाई, मृत्युलाई जित्नुहुने परमेश्वरले चाहिँ कुनै पनि कुरामा हारको जीवन दिनुहुन्न, विजयको जीवन दिनुहुन्छ। केवल हामी नम्रतामा उहाँले भनेको बाटो हिँडिराख्नु पर्ने रहेछ है। अनि त्यसले गर्दा म तल 11ले भन्छ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ। धेरैपल्ट आज मानिसहरूको विश्वासको लेभल हुन्छ हाम्रो है। आज हामीले डोर्याउँदै गरेको मानिसहरूलाई उसको गल्तीलाई परमेश्वरको वचनले भन्छ सत्यले स्वतन्त्र गराउँछ, सही हो। तर धेरैपल्ट हामीले आज नयाँ विश्वासीहरू अनि विश्वासमा नबढेको अनि आत्माको कुराहरू थाहा नपाउँदै गर्दा विश्वासीलाई हामीले भएकै कुरालाई भन्दैछौँ भने पनि कतिपल्ट आज हामी न्यायकर्ता भइपठाउँछौँ है। अनि हामीले चाहिँ न्याय गर्ने होइन, प्रभुले न्याय गर्नु हुँदो रहेछ। त्यसले गर्दा धेरैपल्ट चाहिँ हामीले उहाँहरूको लागि अन्तर्विन्ती प्रार्थना, पश्चातापको प्रार्थनाहरू गर्नुपर्ने रहेछ। नभए हामीले यो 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 तेरो यो भन्यो भने कतिपल्ट विश्वासबाट पनि मानिसहरू हट्छ अनि हामीबाट पनि टाढा हुन्छ। फल्नाले देख्नु सकेन, जानेन, मेरो कुरा मेरो व्यथा त मलाई थाहा छ, मेरो पीडा मलाई थाहा छ, तर यसले मेरो कुरा बुझेन भनेर मानिसहरू तर्किन सक्छ। त्यसले गर्दा हामीले आज कतिपल्ट धेरैपल्ट हामीले दोष देखाउँदै गर्दा है धेरै अगाडिबाट हामी बोल्छौँ। यी कुराहरू पनि हामीले आज बोल्नुलाई आज कतिपल्ट प्रभुको अगुवाईमा बोल्नुपर्ने रहेछ। नभएदेखि उहाँहरूको जीवनमा त्यो विश्वासको लेभल नभएको कारणले, हामी न्यायकर्ता भएको कारणले गर्दा उहाँहरू चाहिँ विश्वासबाट पछि हट्ने अनि हामीसँग पनि जोडिनु नमान्ने पनि कुराहरू हुन्छ रहेछ। त्यसले गर्दा हामी साँच्ची नै न्यायकर्ता होइन, प्रभुलाई न्याय गर्न दिन सकौँ। अनि म तर 13-16 पढ्छु। तर अहिले तिमीहरू आफ्नो सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। जस्तै म चाहिँ भर्खरको अब यतिको आशिष पाएँ, अनि मैले चाहिँ कसैको चाहिँ लथालिङ्ग भत्किएको बिग्रेको छ भने अब तैँले चाहिँ के बिगार गरिस्, तैँले चाहिँ केमा चुकिस्, तैँले यो यो गरिस् र तँलाई यस्तो भयो, आशिष आज्ञाकारीलाई आशिष दिन्छु प्रभुको वचनले अवश्य भनेको छ, तर मलाई दिएको छ प्रभुले आज्ञाकारीलाई आशिष दिनुहुन्छ भनेर हामी यदि भन्यौँ भने पनि हामीले चाहिँ धाक लागेको हुन्छ है। किनभने प्रभुको वचनले भन्छ हरेक कुराको समय छ। अब जस्तै तपाईँ र म हामी चाहिँ काठमाडौँमा छौँ अहिले, अनि भनेपछि म झापा जानुपर्ने छ, झापा त पुग्नु पर्यो म, अनि म चाहिँ हेटौडामा गएर त मेरो काम सकिँदैन नि त होइन। मेरो घर चाहिँ खोटाङ हो, तर म मेरो घर खोटाङ नगएर म खोटाङ जाँदैछु, खुर्कोटमा बसेर त म मेरो घर पुग्दिनँ नि। त्यस्तै नै हाम्रो आशिषको ठाउँ लेभलहरू पनि प्रभुले राख्नुभएको हुन्छ। अनि आज कतिपल्ट हामी न्याय गरी पठाउँछौँ यस्तो कुराहरूमा, यो पनि हामीले गर्नु चाहिँ गलत रहेछ। किनभने प्रभुको समयमा उहाँले प्रकट गर्नुहुन्छ है। त्यसले गर्दा त्यो दौडलाई उहाँले पुरा गर्नै लाउनुहुन्छ। अब खोटाङ जानलाई बिहान गाडी चढ्दै गर्दा हामी बिहान 5 बजे चढ्दा बेलुका 5-6 बजे पुग्छौँ भनेदेखिलाई त्यो बाटोमा कति गर्मी हुन्छ, कति तिर्खा लाग्छ, अब होइन गाडीले थर्काउँछ, पछार्छ, थेचार्छ। त्यस्तै हामी पनि थेचारिँदै पछारिँदै एक महिमादेखि अर्को महिमा, एक आशिषदेखि अर्को आशिषमा प्रभुले लानुहुन्छ। एकैचोटि दियो भने चाहिँ हामीलाई घमण्ड आउँछ, धाक लाउँछ भन्ने कुरा प्रभुलाई थाहा छ। त्यस कारणले गर्दा हामीले सेखीमा धाक लाउँछौँ, यस्तो सबै सेखी खराब हो। हामीले चाहिँ म आशिष पाएर अर्कोलाई चाहिँ हामी ती कुराहरू गऱ्यौँ भने पनि त्यसले पनि हामीलाई चाहिँ के गर्छ त, धाक लगाएको भन्छ है बाइबलले। यसकारण जसले भलाइ गर्ने जानेर पनि गर्दैन त्यसले पाप गर्छ। आज तपाईँ र मैले चाहिँ भलाइ गर्नलाई वचनले भन्छ नथाक। एकपल्ट मेरो जीवनमा यस्तो घटना भयो, एकजना व्यक्ति चाहिँ धेरै मेरो विरुद्धमा बोल्नुहुने, अनि म चाहिँ थाहा पाइराख्ने, सुन्ने, अनि अरूहरूले भने पनि भन्ने। अनि त्यो व्यक्तिलाई एकचोटि साह्रै गाह्रो भएछ। अनि मसँग त्यति बेला अलिकति चाहिएको रुपियाँ पैसा थियो, उहाँलाई दिनलाई मसँग थियो। अनि फोन गर्नुभयो, अनि मैले त रिस उठेर दिन्न, ए छैन भने, भरे त त्यो त मैले पाप गरेछु। किनभने जसले भलाइ गर्ने र जानेर पनि गर्दैन त्यसले चाहिँ पाप गर्छ। त्यसले गर्दा आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनले चाहिँ हरेक माग्नेलाई देऊ। आज तपाईँ र मैले हामी ऋणमा, हामी हरेक कुरामा होला, तर प्रभुले जुन कुराको लागि जुटाउनुहुन्छ त्यो काम गरेनौँ भने पनि हाम्रो जीवनमा चाहिँ के हुँदो रहेछ, पाप हुँदो रहेछ। जस्तै मैले अलरेडी अहिले पनि मैले कति कुराहरू मिलाउनु पर्ने आर्थिकको कुराहरू छ। एक प्रकारले म आत्मामा स्वतन्त्र भए पनि शरीरको क्षेत्रमा अब मेनिफेस्ट हुन, देखिनुको लागि समय छ प्रभुको। प्रभुले मलाई तैँले मेरो काम गर, म तेरो काम गर्छु भनेर नै म प्रभुको काममा, मलाई प्रभुले बोल्नु भएर नै म आएको हो। म खुसीले आएको व्यक्ति होइन प्रभुको राज्यमा काम गर्नलाई। अनि मैले धेरैपल्ट भन्थेँ, मेरो परिवार सबै कुरा बिग्रेको छ अनि मै जस्तोले काम कसरी गर्ने होला भन्ने मैले सोध्थेँ। अनि प्रभुले भन्नुभयो, मानिसको पुत्रको टाउको लुकाउने ठाउँ त छैन, स्यालका दुलाहरू छन् तर मानिसको पुत्रको टाउको लुकाउने ठाउँ छैन। अनि उहाँ चाहिँ हृदय हेरेर काम गर्नुहुने प्रभु रहेछ। सबै मिलाएर आएको होइन, भत्किएको ठाउँबाट नै प्रभुले चाहिँ उठाइकन बिस्तारै निर्माणमा लानु हुँदो रहेछ है। अनि त्यसले गर्दाखेरि यी कुराहरू भलाइ गर्न जानेर भलाइ गरेन भने पनि हामी पाप गर्दो रहेछौँ। त्यसले गर्दा आज हामीले यो उपवास बसेको छौँ, हामीले साँच्ची नै सबैजनाले आशिष पाउँदैछौँ। मैले गहिरो प्रकाश यो उको बारेमा पाएँ, के त भन्दै गर्दा क्रुसको बारेमा। अनि त्यसले गर्दाखेरि आज हामीले चाहिँ अझ कति कुरा यस्तो कुराहरू हुन्छ हाम्रो बिचमा, यी कुराहरू गरिएन भने हामी पाप गर्दो रहेछौँ। त्यसले गर्दा म यो वचनलाई यहाँ राख्न चाहन्छु, किनभने वचन धेरै लामो भए जस्तो लाग्यो। अनि मैले कति कुराहरू भन्न बोल्न जानिनँ भने पनि प्रभुले मलाई क्षमा गर्नुभएको होस्। अनि यति बेला म तपाईँहरूलाई छोटो प्रार्थना पनि गर्नेछु। अनि यो वचन चाहिँ खास गरी फेसबुक लाइभमा चाहिँ डिस्टर्ब आउने रहेछ, अनि मेरो चाहिँ डाटा चलाउँछु म। अनि हाम्रो मिता नानाले बिहान अनलाइन गर्दै गर्दा पनि एकदमै ऊ भएको थियो, डिस्टर्ब भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई मोबाइलमा रेकर्ड गरेर अनि युट्युबमा राखेर अनि सेयर गर्ने मैले चाहिँ निदो गरेको कारणले गर्दा अनि म यति बेला प्रार्थना गर्छु। प्रिय पवित्र आत्मा परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु येशू ख्रीष्टको नाउँमा। राजाको राजा तपाईँ हुनुहुन्छ, प्रभुहरूको प्रभु तपाईँ। प्रभु धन्यवाद, जुन शब्दहरू जुन ओ प्रभु वचनहरूद्वारा तपाईँ बोल्नुभयो, धन्यवाद। यति बेला म तपाईँलाई धन्यवाद दिँदै म प्रार्थना गर्छु प्रभु, आज यो वचन सुन्दै गर्दा प्रभु तपाईँको उपस्थितिले ढाक्नुहोस् परमेश्वर बुवा। आजको वचन अनुसार परमेश्वर आज हजुरले बोल्नुभएको शब्दहरूद्वारा प्रभु आज मानिसहरू निको हुनुपर्छ परमेश्वर। म प्रार्थना गर्छु परम प्रभु, परम धाम्यका परमेश्वर शक्तिशाली बुवा, म त्यसलाई प्रार्थना गर्छु यीशुको नाउँमा। आज यो उपवासभरिमा समर्पण हुनु नसकेको भागहरू समर्पण होस्। प्रार्थना गर्छु आत्मिक, आर्थिक, भौतिक, पारिवारिक, आचरण, संहिता, सुस्वास्थ्यको भागहरूमा म समर्पणतालाई बोल्दछु प्रभु। आज हामी यहाँ जतिजना छौँ हरेकको जीवनमा बसिरहेको उपवासमा प्रभु हरेकको जीवनको उत्तरहरू आएको समर्पण भएको होस् परमेश्वर। म प्रार्थना गर्छु मेरो परमेश्वर बुवा, जति पनि प्रभु हामीले गरेको हो प्रभु समर्पण गर्नु नसकेको भागहरूमा तपाईँको रगत लाउँछु र विजयलाई बोल्दछु परमेश्वर बुवा। आजबाट प्रभु यो उपवासभरिमा हामी पूर्णतामा प्रभु हो समर्पण भइकन तपाईँको विजयलाई देख्न सकौँ। कतिको प्रभु परिवारमा एकता छैन होला, एकतालाई बोल्दछु। कतिको आर्थिक बन्धनहरू होला, छुटकारालाई बोल्दछु। कतिको जीवनमा परमेश्वर पारिवारिक बन्धन होला, छुटकारालाई बोल्दछु। कतिको रोग बिरामको बन्धनहरू होला, छुटकारा बोल्दछु। कतिको प्रभु आज परमेश्वर बाल बच्चाहरू छैन होला परमेश्वर, हजुरले मलाई भन्नुभएको छ तैँले हो प्रार्थना गर्दै गर्दा बाँझ स्त्रीहरूले आज साँच्ची नै बच्चाहरू पाउनेछ। हो प्रभु तपाईँ प्रभुले मलाई त्यो कुरा भन्नुभयो नि, त्यो कुरा गर्नुभयो। आज म प्रार्थना गर्छु परमेश्वर बुवा, आज हामी यहाँ उपवास बसेकोहरूमध्ये हाम्रो परिवार अनि घरानामा यदि यो बन्धन र श्राप छ भने यीशु ख्रीष्टको नाउँमा त्यो श्रापलाई म तोड्दछु, यीशुको नाउँमा रद्द गर्छु। त्यो बाँझो भूमिहरूलाई म फुट्ने आज्ञा गर्दै त्यो गर्भहरूमा म ब्लेस बोल्दछु परमेश्वर। हो प्रभु तपाईँ प्रभुले परमेश्वर बुवा यो उपवासको हो पश्चात अनि प्रभु ती गर्भहरूमा हो प्रभु साँच्ची नै असाधारण व्यक्तिहरू दिनुहुनेछ। म डिक्लियर गर्छु प्रिय पवित्र आत्मा प्रभु, धन्यवाद दिन्छु। अनि हाम्रो आमा मरियम उता हुनुहुन्छ, तपाईँको हातमा राख्दै म आशिष बोल्दछु परमेश्वर र सुरक्षा। अनि हामी जो जति जहाँ जहाँ छौँ हरेकको जीवनमा तपाईँको अनुग्रह र कृपा अनि सुरक्षा रहेको होस् भन्दै प्रार्थना गर्दै आशिष माग्छु येशू प्रभुको नाममा। म महिमा राईको तर्फबाट हजुरहरू सबैजनालाई जय मसीह भन्दै बिदा हुन चाहन्छु।